दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। उपनिर्वाचनको सबै नतिजा सार्वजनिक भएको छ। कहाँ कहाँ कसले जित्यो, कस कसले के के भन्यो त यसबारे विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। उपनिर्वाचनमा जनताले विकल्प नपाएर पुरानै दल मध्ये एउटालाई छान्न बाध्य भएको डाक्टर बाबुराम भट्टराईले टिप्पणी गरेका छन्। हुम्लाको सर्केगाड गाउँपालिकाका उपाध्यक्षमा माओवादीकी तिमल सिन्हा विजयी भएकी छिन्। दर्शकबिन, यसबारे रिपोर्ट रहेको छ। चिनिया उच्च नेतृत्वसँग आज द्विपक्षीय भेटवार्ता प्रधानमन्त्री केपी शर्मा ओलीले के केमा हस्ताक्षर गर्दैछन् त यसबारे पनि विशेष खबर लिएर उपस्थित भएका छौँ। कर्णालीमा दर्शक महानुभाव उपनिर्वाचनको नतिजामा माओवादीलाई बोनस मिलेको छ, काङ्ग्रेसलाई घाटै घाटा भएको छ। यता माओवादी 2084 सालमा फर्कियो भनेर प्रचण्डले के भने त यसबारे पनि विशेष रिपोर्ट रहेको छ। काठमाडौँ 16मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जित निकाल्न सफल भएपछि के भन्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ भने 3 दिनमा बल्ल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको काठमाडौँमा बयान सकिएको छ। मङ्गलबार आज पोखरा लगिँदैछ। दर्शक महानुभाव, वायुसेवा निगमको जहाज खरिदमा 25 लाख डलर घुस लिएका शर्मा दोषी ठहर भएको खुलासा भएको छ भने मानव तस्करी आरोप लागेका पूर्व मन्त्री लीला बल्लभ अधिकारीको जग्गामा कसलाई नियुक्ति गरियो त यसबारे विशेष खबर रहेको छ। मतदातामा वितृष्णा र निराशा देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ भने दर्शकबिन यसबारे पनि विशेष रिपोर्ट छ। वर्तमान सरकार ढालेर सरकारमा जान लालायत न छैनौँ भन्दै नारायणकाजी सुरेशले के के भने त अरू यसबारे पनि विशेष खबर छ। दर्शक महानुभावहरू, यसैबीच रुख चुनावको चिन्ह लिएर मैदानमा गएको नेकपा एमालेलाई माओवादी केन्द्रले सबक नै सिकाइदिएको छ। यसैबीच गौरीशङ्करको उपाध्यक्षमा दर्शक महानुभावहरू एमालेकी उमा विजय भएकै छन्। यी र यस्तै धेरै समाचारहरू छन् दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सबैभन्दा नतिजा सार्वजनिक भएको छ र कहाँ कहाँ कसले जित्यो यससँग सम्बन्धित जानकारी दिनेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, समाचारतर्फ लागौँ। दर्शकबिन, स्थानीय तहको रिक्त 41 पदका लागि आइतबार भएको उपनिर्वाचनको सबै नतिजा सार्वजनिक भएको छ। निर्वाचन आयोगका अनुसार काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख, दोलखाको गौरीशङ्कर गाउँपालिकाका उपाध्यक्ष, हुम्लाको सर्केगाड गाउँपालिकाका उपाध्यक्ष र उदयपुरको बेलका नगरपालिका 9 को वडाध्यक्षको मतगणना सम्पन्न भएसँगै सोमबार राति मत परिणाम सार्वजनिक भएको हो। किर्तिपुर नगरपालिकाको प्रमुखमा नेपाली काङ्ग्रेसका कृष्णमान डङ्गोल 5334 मत प्राप्त गरी विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका शिवशरण महर्जनले 4555 मत प्राप्त गरेका छन्। यसैबीच तेस्रोमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका सुरेन्द्र मानन्धरले 4327 र स्वतन्त्र उम्मेद्वार राजमान महर्जनले 2036 मत प्राप्त गरेका छन्। दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार उमा लुङ्गेली मगर शेर्पा विजयी भएकी छन्। उनले 2805 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार निम लेकी शेर्पाले 2600 मत प्राप्त गरेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच हुम्लाको सर्केघाट गाउँपालिकाको उपाध्यक्षमा माओवादी केन्द्रकी देवी तिमल्सिना विजयी भएकी छिन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार सविता बुढालाई पछाडि पार्दै माओवादी केन्द्रका उम्मेद्वार तिमल्सिनाको 34 मत अन्तरले विजयी भएकी हुन्। दर्शक महानुभावहरू, यसैबीच निर्वाचन आयोगका अनुसार उदयपुरको बेलका नगरपालिका 9 को वडाध्यक्षमा माओवादी केन्द्रका भरत घिमिरे 559 मत प्राप्त गरी विजयी भएका छन्। दर्शक महानुभावहरू, मत परिणाम अनुसार नेपाली काङ्ग्रेसले किर्तिपुरको प्रमुख सहित 16 वडा अध्यक्षमा जित हासिल गरेको छ। यद्यपि उसलाई निकै घाटा लागेको छ। यसैगरी एमाले एक गाउँपालिकाका अध्यक्ष, 2 गाउँपालिकाका उपाध्यक्ष र 5वटा वडा अध्यक्षमा विजय भएसँगै तेस्रो स्थानमा झरेको छ। माओवादी केन्द्रले एक गाउँपालिकाका अध्यक्ष, 2 गाउँपालिकाका उपाध्यक्ष र एक नगरपालिकाका उपाध्यक्ष सहित 7वटा वडामा जित हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले एमालेलाई पछारेको हो। उपनिर्वाचनमा जसपा नेपाल 2, एकीकृत समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी 1-1 स्थानमा विजयी हुँदा एक स्वतन्त्र उम्मेद्वारले पनि वडाध्यक्षमा स्थान बनाएका छन्। कुल 44 पदका लागि निर्वाचनको कार्यतालिका रहे तापनि आइतबार 41 पदका लागि मात्रै मतदान भएको थियो।
दर्शकबिन, यसैबीच ओखलढुङ्गा र कैलालीको जिल्ला सामान्य समितिको प्रमुख र रुकुम पूर्वको पुतौतर गङ्गा 2 को वडाध्यक्ष निर्विरोध निर्वाचित भएका थिए। आयोगका अनुसार नगरपालिकाका प्रमुख एकजना, उपप्रमुख एकजना, गाउँपालिकाका अध्यक्ष 2 जना, उपाध्यक्ष 4 जना तथा वडाध्यक्ष 33 जना गरी जम्मा 41 पदका लागि भएको उपनिर्वाचनमा राजनीतिक दलका 274 जना र स्वतन्त्र 202 जना गरी जम्मा 376 उम्मेद्वार रहेका थिए। दर्शकबिन, यसपालिको उपचुनावले भने नेपाली काङ्ग्रेसलाई नमजाले हार चोखाएको छ। नेपाली काङ्ग्रेसका नेताहरूले भन्ने गरेका कुरा हो, हाम्रा कार्यकर्ता डेडिकेटेड छैनन् अनि लहरमा बरालिन्छन् मत, उनीहरूले भन्ने गरेका हुन्। स्थानीय तहको उपचुनावमा पनि नेताहरूलाई सङ्गठन प्रभावकारी परिचालन भएन भन्ने बहाना मिलेको छ। तर उम्मेद्वार छनौट गर्दादेखि नै गल्ती गर्ने नेपाली काङ्ग्रेसले चुनावका हरेक चरणहरूमा गल्ती गर्ने गरेको टिप्पणी हुने गर्दछ। 43 स्थानमा उपचुनाव हुँदा 27 स्थान त पहिला नेपाली काङ्ग्रेसले जितेको स्थान नै रिक्त थिए। कैलाली र ओखलढुङ्गा जेसस प्रमुख निर्विरोध भइसकेका थिए। बाँकी 25 स्थानहरूमध्ये काङ्ग्रेसले 2 पालिकाका अध्यक्ष र 2 उपाध्यक्ष गुमाएको छ। अर्को उपाध्यक्ष पदको मतगणना पनि नेपाली काङ्ग्रेस पछाडि परेसँगै उसले पनि हार बेहोर्नु परेको छ। दैलेखको महाबु गाउँपालिका, मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष नेपाली काङ्ग्रेसले जोगाउन सकेन। त्यस्तै गरी बाजुराको स्वामी कार्तिक कपर गाउँपालिकाको उपाध्यक्ष, जाजरकोटको नलगढ गाउँपालिकाको उपाध्यक्षमा काङ्ग्रेसले जित दोहोऱ्याउन सकेन भने दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षको मतगणना पनि दर्शक महानुभावहरू पछि सरेसँगै ऊ हारेको हो। महाबु गाउँपालिकाको अध्यक्षमा चुनाव हारेका झलक भण्डारी सङ्गठन एक ढेक्का भएमा जित निकाल्न सकिने बताएका हुन्। पार्टी सङ्गठन सक्रिय भएर लागेन, लिग लिगे दौडे होइन, एक्लै दौडिएर जित्ने टिमवर्क हो। यसैबीच टिम यसरी परिचालन हुनुपर्ने थियो, त्यसरी हुन सकेन उनले भनेका छन्। पार्टीबाट अलग भएर गएर चुनाव लडे पनि एमाले र एकीकृत समाजवादी पार्टी मिलेका थिए। यता भने दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसको गढ मानिने काठमाडौँ 16मा नै हारेको छ। 16मा हार्नुको कारण उम्मेद्वार छनौट नै रहेको स्थानीय नेताहरूले बताउने गरेका छन्। उम्मेद्वार छनौटमा काङ्ग्रेसका नेता प्रकाशमान सिंहकी श्रीमती सिर्जना सिंह हाबी भएको ती नेताले बताए। क्षेत्रीय कार्य समितिलाई डमी बनाइएको र सबैलाई आकांक्षी बनाएर चुक्लीबारीबाट उम्मेद्वारको नाम फाइनल भएको केही भएकाले केही असहज भएको काङ्ग्रेसका नेताहरूको बुझाइरहेको छ। उम्मेद्वार छनौट प्रक्रियामा क्षेत्रलाई स्वतन्त्र नछाडेर सिर्जना सिंह हाबी हुनुभयो। काठमाडौँ 16 क्षेत्र नम्बर 16का नेताले भने देशभरमध्ये सबैभन्दा अन्तिममा काठमाडौँ 16को उम्मेद्वार फाइनल गरियो, त्यो कुराले आन्तरिक व्यवस्थापनलाई गाह्रो रह्यो। ती नेताले भने सुरुमा सबैलाई आशावादी बनाइयो, जो गए पनि हामी तिम्रो साथमा छौँ भनियो। काठमाडौँ 16को गुठीको मत पनि सन्तुलन हुन नसकेको ती नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, अन्तत उपचुनावमा भएको 19 ठाउँमा जितेका छौँ, अझै मतगणना जारी छ भन्दै उनले बताएका थिए। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसकै गढमा प्रहार गर्दा तथा जित निकाल्दा नेपाली काङ्ग्रेसलाई निकै ठुलो धक्का लागेको पनि बुझिएको छ। उपनिर्वाचनमा नेपाली काङ्ग्रेस अत्यन्तै कामजोर बनेको छ। स्थानीय तहको उपचुनावमा नेताहरूलाई सङ्गठन प्रभावकारी परिचालन भएन भन्ने अब बहाना मिलेको छ। दर्शक महानुभावहरू, उम्मेद्वार छनौट गर्दादेखि नै गल्ती गर्ने काङ्ग्रेसलाई उपचुनावमा भने दर्शक महानुभावहरू निकै झड्का लागेको छ। 43 स्थानमा उपचुनाव हुँदा 27 स्थानमा त पहिला काङ्ग्रेसले नै जितेको स्थान नै रिक्त भएका थिए। कैलाली र ओखलढुङ्गा दर्शक महानुभावहरू प्रमुख निर्विरोध भइसकेका थिए। बाँकी 25 स्थानमध्ये काङ्ग्रेसले 2 पालिका अध्यक्ष र 2 उपाध्यक्ष गुमाइसकेको छ। दर्शकबिन, यसैबीच यता कर्णालीमा उपनिर्वाचन नतिजामा नेकपा माओवादी केन्द्रलाई बोनस मिलेको छ भने काङ्ग्रेसलाई अत्यन्तै घाटा लागेको छ। कर्णालीका विभिन्न 8 स्थानीय तहमा भएको उपनिर्वाचन सम्पन्न भएको छ। यहाँ एक उपप्रमुख, एक गाउँपालिकाका अध्यक्ष, एक उपाध्यक्ष र 5 वडा अध्यक्ष पदमा निर्वाचित भएको थियो। 5 पदका लागि 43 जना उम्मेद्वार प्रतिस्पर्धामा थिए, जसमध्ये यहाँ ठूला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र बीच नै प्रतिस्पर्धा भयो। 2079मा नेपाली काङ्ग्रेसले जितेका 3, माओवादी केन्द्रले जितेको 3 र एमाले जितेका 2 ठाउँमा उपनिर्वाचन भएको थियो। उपनिर्वाचनमा अरू ठाउँमा दलहरू एक्ला एक्लै चुनावी मैदानमा भए पनि रुकुमको सानेभेरीमा काङ्ग्रेस, एमाले, एकीकृत समाजवादी पार्टी गरी 3 दल माओवादी विरुद्ध गठबन्धनमा गएका थिए भने दैलेख माओमा नेकपा एमालेलाई समाजवादीले समर्थन गरेको थियो। उपनिर्वाचनको नतिजा अनुसार काङ्ग्रेसलाई घाटा भएको छ भने सबैभन्दा बढी फाइदा माओवादीलाई भएको छ। माओवादीले 2079मा जितेका एक उपाध्यक्ष र 2 वडा उपनिर्वाचन भएको थियो। अहिले एउटा ओडा गुमाए तापनि एक उपप्रमुख, एक उपाध्यक्ष र अर्को एमालेबाट एउटा ओडा खोसेर विरासत नेकपा माओवादीले जोगाएको छ। सधैँ गठबन्धनमा रहेर चुनाव लड्ने माओवादीले यो पटक एक्लै हुँदा पनि आफ्नो उपस्थितिलाई बलियो बनाएको छ। दर्शक महानुभावहरू, यता भने उपनिर्वाचनमा जनताले विकल्प नपाएर पुरानै दलमध्ये एउटालाई छान्न बाध्य भएको डाक्टर बाबुराम भट्टराईले टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेसपाका नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले हालै सम्पन्न स्थानीय तह उपनिर्वाचनमा जनताले विकल्प नपाएर पुरानै दलमध्ये एउटालाई छान्न बाध्य भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, 2 वर्षभित्रै भएको 41वटा स्थानीय तहको उपनिर्वाचनमा अधिकांश ठाउँमा पहिले जितेको दलले हारेको र अर्को दलले जितेको देखिएको छ। साथै केही ठाउँलाई छाडेर अधिकांश ठाउँमा 3 पुराना दल नै एक अर्काको विकल्प बनेका छन्। यसको सोझो अर्थ हो जनता असन्तुष्ट छन्, विकल्प चाहन्छन्, तर नयाँ विकल्प नपाएर पुरानै माध्यमबाट एउटालाई छान्न बाध्य छन्। नयाँ र वैकल्पिक शक्तिहरूले यसबाट पाठ सिकेर आफ्ना कमी कमजोरीहरू सच्याएर अर्को पटक जनतालाई विश्वासिलो र भरपर्दो विकल्प दिन सक्नुपर्ने उनीहरूले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यता भने रुख चुनाव चिन्ह लिएर मैदानमा गएको नेकपा एमालेलाई माओवादीले नराम्रैसँग सबक सिकाएको छ। उम्मेदवारी दर्ता गर्ने बेलामा रोजिएकी नरपुरा आफ्नो मत जोगाउँदै काङ्ग्रेस एमालेको अन्तरमा सफल माओवादी केन्द्र बनेको छ। स्थानीय तहको उपनिर्वाचनमा सत्तारूढ दल नेकपा एमाले आलोचना खेपेको सबैभन्दा ठूलो आलोचना हो। रुकुम पूर्वको पुथौत्तर गङ्गा गाउँपालिकामा नेपाली काङ्ग्रेसको चुनाव चिन्ह लिएर रुख लिएर आफ्नो पार्टीका जिल्ला उपसचिवलाई उम्मेद्वार बनाउनु। गत निर्वाचनमा काङ्ग्रेस एमाले पाएको मत जोड्दा पनि माओवादीलाई जित्न नसक्ने तथ्याङ्क हुँदा पनि नेकपा एमाले गरेको निर्णयलाई त्यही दिनदेखि नै निकै आलोचनाको विषय बनेको थियो। अन्य दलमा आस्थावालले मात्रै होइन, नेकपा एमालेकै धेरै कार्यकर्ताले यसलाई असहज मानेर विरोध गरेका थिए। पालिका उपाध्यक्ष पदमा भएको उपचुनावमा माओवादीकी उम्मेद्वार नरपुरा बुढा मगरले काङ्ग्रेस नेकपा एमालेकी उम्मेद्वार केश कुमारी तुलाचनलाई पराजित गर्दै फराकिलो जित निकालेकी हुन्। नरपुराले 2627 मत ल्याएर उपाध्यक्ष जित्दा सत्तारूढ दल गठबन्धनकी केश कुमारी तुलाचनले 2128 मत मात्रै पाएकी हुन्। स्वयं उम्मेद्वार बनेकी केश कुमारी तुलाचनले यो निर्णय अलिक असहज भए पनि पार्टीले निर्णय गरेर पठाएपछि मैदानमा जानेको विकल्प नभएको बताएकी थिइन्। त्यसो त 2064 साल पछिका सबै निर्वाचनमा माओवादी केन्द्रले एकलौटे जित हात पार्दै आएको भए तापनि यहाँ काङ्ग्रेस एमाले जस्तोसुकै निर्णय गरे भए पनि माओवादीको सत्ता खोज्न चाहेका थिए, तर नतिजा त्यस प्रकारको नआएको हो। माओवादीले उम्मेदवारी दर्ताको अन्तिम समयमा यसअघि उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय भएकी ज्ञानुदेवी पुनलाई पनि पछि सारेर अहिले विजय भएकी नरपुरा बुढालाई अगाडि सारेको हो। माओवादीलाई हराउने नेपाली काङ्ग्रेस र नेकपा एमाले नेताहरूको चाहनालाई ब्रेक लगाउँदै नरपुराले निकालेको जितले यहाँ पार्टीलाई थप बलियो रहेको प्रमाणित गराएकी छन्। तुलाचनले माओवादीलाई हराउनकै निमित्त गठबन्धनबाट आफू साझा। दर्शक नेता भने गौरीशङ्करको उपाध्यक्षमा नेकपा एमालेकी उमा विजय भएकी छिन्। दैलेखको गौरीशङ्कर गाउँपालिकाका उपाध्यक्षमा नेकपा एमालेकी उमा मगर शेर्पा विजयी भएका छिन्। आइतबार सम्पन्न स्थानीय तह उपनिर्वाचनमा यस गाउँपालिकाको उपाध्यक्षमा नेकपा एमालेकी शेर्पा विजयी भएकी हुन्। उनले 2805 मत प्राप्त गर्दै विजयी भएकी हुन्। उनले हुन् भने नेकपा माओवादी केन्द्रकी निमलेकी शेर्पा 2600 मत प्राप्त गरेकी हुन्। यस्तै नेपाली काङ्ग्रेसकी उम्मेद्वार पासदेखि तामाङ शेर्पाको पक्षमा 1727 मत प्राप्त भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। यो सँगै गौरीशङ्कर गाउँपालिकामा नेकपा एमाले आफ्नो विरासत फर्काएको हो। दर्शकबिन यसैबीच यता 3 दिनमा बल्ल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको काठमाडौँको स्वर्णलक्ष्मी ठगीमा बयान सकिएको छ। रविलाई आज पोखरा पठाउने बताइएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान तेस्रो दिनमा सकिएको छ। कालीमाटी मुख्य कार्यालय रहेर काठमाडौँका विभिन्न ठाउँमा शाखा कार्यालय सञ्चालन गरेको स्वर्णलक्ष्मीको बचत गैरकानुनी रूपमा परिचालन र ठगीमा संलग्न गरिरहेको आरोपमा सँग प्रहरीले गरेको शुक्रबारदेखिको सोमबारसम्म 3 दिनको बयान लिएको थियो। बयान सकिएकाले अब उनलाई पोखरा नै पठाउने काठमाडौँ प्रहरी परिसरका प्रमुख एसपी बसन्त राजौरले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता चिनिया उच्च नेतृत्वसँग आज द्विपक्षीय भेटवार्ता प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने भएका छन्। दुई देशबीच सहयोग आदान प्रदान सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर हुने भएको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया उच्च नेतृत्वबीच आज द्विपक्षीय औपचारिक भेटवार्ता हुने भएको छ। ग्रेट हल अफ पिपलमा हुने भेटवार्तामा द्विपक्षीय सहयोग आदान प्रदान लगायतका विषयमा सम्झौता हुने भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री ओली र प्रधानमन्त्री ली छ्याङ तथा चिनिया जनकाङ्ग्रेसका अध्यक्ष झाओ जोलेजिनसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने कार्यक्रम तय रहेको छ। साथै प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग आजै शिष्टाचार भेटवार्ता गर्ने भएका छन्। चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर सहित प्रधानमन्त्री ओलीलाई चिनिया नेतृत्वको ग्रेट हल अफ the पिपुलमा स्वागत गर्नेछ। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री ओली र चिनिया समकक्षी लीबीच आज नै द्विपक्षीय वार्ता हुनेछ। त्यसपछि दुई देशबीच सहयोग आदान प्रदान सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणमा ओली चीन भ्रमणमा गएका हुन्। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले पिकिङ विश्वविद्यालयमा सम्बोधन गर्नेछन्। त्यस्तै उनले बेइजिङ स्थित नेपाली दूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्ने पनि परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता एनपिएलमा आज सुदूरपश्चिम र विराटनगर तथा चितवन र पोखरा बीच खेल हुने भएको छ। नेपाल प्रिमियर लिग एनपिएलमा आज दुईवटा खेल हुँदैछन्। किर्तिपुरको तिर्बी क्रिकेट मैदानमा पहिलो खेलमा बिहान 9 बजे सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्ससँग खेल्दैछ। यस्तै दोस्रो खेल दिउँसो 1 बजे चितवन राइनोज र पोखरा एभेन्जर्स खेल्दैछन्। यसैबीच यसअघि विराटनगर जनकपुर वेल्ससँग हारेको थियो भने चितवनले काठमाडौँ गोर्खाजलाई हराएको थियो। घरेलु क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता एनपिएलमा 8वटा franchise team Biratnagar Kings, Janakpur Whales, Chitwan Rhinos, Kathmandu Gorkhas, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्सको प्रतिस्पर्धा गरिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच 2079मा जितेका सिट सङ्ख्या नेपाली काङ्ग्रेसले जोगाउन सकेका छैन। नेकपा एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू के गरे त्यो हेर्न बाँकी छ। आइतबार सम्पन्न उपचुनावको मत परिणाम मतगणना अनुसारको नतिजा अन्तिममा पुगेको छ। स्थानीय तहका रिक्त 44 पदका लागि भएको उपनिर्वाचनमा नतिजा आउन अब 3 स्थानमा मात्र बाँकी रहेको छ। दर्शकबिन, यसैबीच उपचुनावमा होमिनु अघि सबै राजनीतिक दलले भनेका थिए आफ्नो भएको सिट जोगाउने, अरू सिट थप गर्ने। यही रणनीतिमा नेकपा माओवादी केन्द्र सफल देखिँदा काङ्ग्रेसलाई पालिका अध्यक्षमा भने झड्का लागेको छ। ओडा तहमा भने नेपाली काङ्ग्रेसले सन्तोषजनक नतिजा देखाएको छ। किर्तिपुर नगरपालिकामा काङ्ग्रेसका कृष्णमान डङ्गोलले अग्रता लिएका छन्। उनले काङ्ग्रेसबाट जितियौँ है भन्ने देखाउने बाटो बनाउनेछन्। दोलखाको महाबु गाउँपालिकाका प्रमुख काङ्ग्रेसले जित दोहोर्याउन सकेनन्। एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य रहेका जङ्गबहादुर शाहीलाई भित्र्याएर नेकपा एमाले दैलेखको महाबुब जित निकालेको हो। गाउँपालिका अध्यक्ष एमालेका उम्मेद्वार शाही 3127 मत पाएर विजयी भए। नेपाली काङ्ग्रेसका झलकबहादुर भण्डारीले 2675 मत पाउँदा माओवादी केन्द्रका जङ्गबहादुर बराल 842 मतसहित तेस्रो स्थानमा रहे। उपचुनावमा 2079मा काङ्ग्रेसले जितेको पालिका अध्यक्ष पद माओवादी केन्द्रले खोसेको छ। दर्शकबिन, मोरङको ग्रमथान गाउँपालिकाको अध्यक्षमा नमोनारायण माझी निर्वाचित भएका छन्। माझी 6969 मतसहित अध्यक्षमा निर्वाचित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच काङ्ग्रेसबाट माओवादीमा आएका माझीले जित निकालेका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार बलराम सरदार थारूले 5333 मत ल्याउँदा नेकपा एमालेका उम्मेद्वार तुलसीराम विश्वासले 4169 मत ल्याएका हुन् भने काङ्ग्रेसबाट माओवादीकामा गएका माझीले जित निकालेका हुन्। दर्शक पनि यसैबीच नेपाली काङ्ग्रेसले यसअघि जितेका पालिका उपाध्यक्ष र उपप्रमुख पनि हारेको छ। बाजुराको स्वामी खप्पर गाउँपालिकाको उपाध्यक्ष पद नेकपा एमाले जित निकालेको छ। दर्शक महानुभावहरू, उता जाजरकोटको नलगढ नगरपालिकाको उपप्रमुख पदमा नेकपा माओवादी केन्द्रकी देविका लामिछाने विजयी भएकी छिन्। उनले 4272 मत ल्याएर विजयी हुँदा निकटतम प्रतिस्पर्धी काङ्ग्रेसकी इन्दिरा चन्द्र सिंहले 3147 मत ल्याइन्। एमालेकी सुनिता बोहराले 2542 मत पाइन्। यहाँ नेपाली काङ्ग्रेसबाट निर्वाचित उपप्रमुख सरिता सिंहको 17 कार्तिक 2080 को भूकम्पमा परी निधन पश्चात उक्त निर्वाचन खाली भएको थियो। दर्शक महानुभावहरू, यसैबीच 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा नेपाली काङ्ग्रेसबाट श्याम कुमार तामाङ विजयी भएका थिए। तर दर्शक महानुभावहरू, त्यहाँ पनि काङ्ग्रेसले आफ्नो मत जोगाउन सकेको छैन। उपनिर्वाचनमा वडा तहमा सन्तोषजनक नतिजा ल्याएको नेपाली काङ्ग्रेसलाई पालिकामा भने झड्का लागेको छ। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धनलाई हराउँदै पुथा उत्तर गङ्गाको उपाध्यक्षमा माओवादी विजयी भएको छ। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकाको उपाध्यक्षमा सत्तारूढ दल गठबन्धनका उम्मेद्वारलाई हराउँदै माओवादी विजयी भएको छ। निर्वाचन आयोगका अनुसार उपाध्यक्षमा माओवादी केन्द्रकी उम्मेद्वार नरपुरा बुढाया विजयी भएकी छिन्। नरपुराले 3627 मत ल्याएका छन्। काङ्ग्रेसकी उम्मेद्वार केशकुमारी तुलाचनले 2128 मत प्राप्त गरेका छन्। काङ्ग्रेस उम्मेद्वार तुलाचन नेकपा एमालेको महिला सङ्गठनकै केन्द्रीय सदस्य हुन्। एमाले र काङ्ग्रेस बीच गठबन्धन भएपछि नेकपा एमालेकी नेता तुलाचन काङ्ग्रेसको चुनाव चिन्ह लिएर उम्मेद्वार बनेकी हुन्। यसैबीच पालिकाभरि कुल 11,180 मतदाता रहेकोमा 5,931 मत खसेकोमा 5,755 मत सदर हुँदा 176 मत बदर भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर पनि नेकपा माओवादी केन्द्रलाई त्यसो स्थानमा दर्शक महानुभावहरू हराउन सकेन। दर्शक पनि यता काठमाडौँको 16मा वडाध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठ विजयी भएपछि यति बेला निकै ठुलो हैलाकैला मचिएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडाध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी रोजिना श्रेष्ठ विजयी हुनुभएकी हो। निर्वाचन आयोगका अनुसार उनले 1588 85 मत प्राप्त गर्दै प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका देवेन्द्र पाठकले 1304 मत प्राप्त गरेका हुन्। उता नेकपा एमालेका लक्ष्मी रत्न तुलाधारले 1118 मत प्राप्त गरेका हुन्। यसैबीच स्थानीय तहमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो जित हो। यसअघि यस क्षेत्रमा नेपाली काङ्ग्रेसले विजयी हुँदै आएको थियो। काङ्ग्रेसबाट निर्वाचित मुकुन्द रिजालको निधन भएपछि सो स्थानमा दर्शक महानुभावहरू उपनिर्वाचन भएको हो। दर्शक महानुभावहरू, यसैबीच वडा अध्यक्ष रोजिनाले खासमा म व्यवसायी हुँ तर समाजसेवीले राजनीतिमा तानेको उनले बताएकी छन्। यसैबीच काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी रोजिना श्रेष्ठ विजयी भएपछि विजय र्याली निकालिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी श्रेष्ठले 2902 मत ल्याएर निर्वाचित भएकी हुन्। यो वडाबाट काङ्ग्रेसका पूर्व उपसभापति समेत रहेका उपप्रधानमन्त्री प्रकाशमान सिंहले पनि मतदान गरेका थिए। स्थानीय तहमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो जित हो। यसअघिका स्थानीय तह निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू दर्शक महानुभावहरू जित निकाल्न सकेका छैनन्। अन्तत काङ्ग्रेस एमालेको गढ भनिएको काठमाडौँ क्षेत्र नम्बर काठमाडौँको वडा नम्बर 16मा उनले विजय हासिल गरेकी हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्र अब 2064 सालको अवस्थामा फर्कियो भन्दै प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपनिर्वाचनको परिणामले आफू उत्साहित भएको बताएका हुन्। मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष जितेपछि पार्टीका नेता अमनलाल मोदीलाई टेलिफोन गर्दै अध्यक्ष प्रचण्डले माओवादी अब 2064 सालको अवस्थामा फर्किएको बताएका छन्। ग्रामथानमा विजय सुनिश्चित भएपछि सोमबार बिहान अध्यक्ष प्रचण्डले फोन गरेर बधाई दिएको मोदीले बताएका हुन्। तपाईँलाई बधाई छ, ग्रामथानमा विजय सुनिश्चित गर्नुभयो। मोदीका अनुसार प्रचण्डले फोनमा भनेका थिए, माओवादी अब 2064 फर्किएको छ। हाम्रा दिनहरू सुरु भए। यसैबीच गरमथान गाउँपालिकाका पूर्व मन्त्री मोदीको क्षेत्रमा पर्दछ। गरमथान गाउँपालिकाका अध्यक्षमा नेकपा माओवादी केन्द्रका नमो नारायण माझी निर्वाचित भएका छन्। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका बलराम सरदार थारूलाई पराजित गर्दै माओवादीका माझी अध्यक्षमा निर्वाचित भएका हुन्। माझी 6969 मत ल्याएर विजयी हुँदा काङ्ग्रेसका थारू 5333 मतसहित दोस्रो स्थानमा भएका थिए। यसअघि काङ्ग्रेसले जितेको यो गाउँपालिकामा उपाध्यक्ष र वडा अध्यक्षमा नेकपा एमालेबाट विजयी भएका थिए। माओवादीले एक मात्रै वडा अध्यक्ष जितेको थियो। 2064 सालको पहिलो संविधान सभा चुनावमा माओवादीले एक्लैले प्रत्यक्षतर्फ 120 सिट जितेको थियो। त्यसपछिका निर्वाचनमा भने माओवादीको जनमत खस्किँदै गएको थियो। दर्शक महानुभावले, यसैबीच यता झापाको कन्काई नगरपालिका 6मा स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओली निर्वाचित भएका छन्। दर्शक महानुभावले, यो स्थान प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मस्थान हो। आइतबार सम्पन्न उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वारी केपी शर्मा ओलीको 400 उम्मेद्वार ओलीको 493 मत प्राप्त गरी विजय भएको जिल्ला निर्वाचन अधिकारी तुलसी नेपालले जानकारी दिएका हुन्। उनका अनुसार नेकपा एमालेका तुलाराम बस्नेतले 356 मत, नेपाली काङ्ग्रेसका रामगोपाल ओलीले 317 मत, नेकपा माओवादी केन्द्रका गणेश बहादुर थापाले 277 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यसअघि 2079 सालमा भएको निर्वाचनमा नेकपा एमालेका दीर्घबहादुर थापा 508 मत ल्याई निर्वाचित भएका थिए। कन्काई 6मा कुल 2058 मतदाता रहेकामा 1513 मत खसेको निर्वाचन अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता उपनिर्वाचनमा राप्रपाको लज्जास्पद मत देखिएको छ। राजेन्द्र लिङदेलकै गृह जिल्लामा उत्साह देखिएको छैन। स्थानीय तह उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले लज्जास्पद मत पाएको छ। त्यसो त 2079को स्थानीय तह निर्वाचनमा राप्रपाले जितेका मध्ये कुनै पनि स्थानमा उपनिर्वाचन भएको थिएन, तर पनि जनमत मापन गर्ने लोकतान्त्रिक माध्यम मानिएको निर्वाचनमा यो पार्टीप्रति जनताको खासै उत्साह र भरोसा देखिएको छैन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलकै गृह जिल्ला झापाको कन्काई नगरपालिका 6 को वडा अध्यक्ष पदमा राप्रपाले जम्मा 26 मत मात्रै प्राप्त गरेको छ। यहाँ राप्रपाले नारायण प्रसाद सिटौलालाई उम्मेद्वार बनाएको थियो। उनी पाँचौं स्थानमा रहेका हुन्। सुनसरीको गढी गाउँपालिका 6 को वडा अध्यक्षमा राप्रपा चौथो स्थानमा सीमित रह्यो। यहाँ काङ्ग्रेसका तेतर साहु 816 मतसहित निर्वाचित हुँदा माओवादी केन्द्रका कुशेश्वर शेरवालले 794 मत पाएका हुन्। एमालेका सन्तु उर्वालले 770 मत पाएका हुन् भने राप्रपा उम्मेद्वार कविता कुमारी उरावले 87 मतमा सीमित रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच अन्तत उपनिर्वाचनमा राप्रपाको लज्जास्पद मत देखिएको छ। राजेन्द्र लिङदेलकै गृह जिल्लामा समेत उत्साह नदेखिएको हो।